ठुलो पार्टी हो, यसले नै नेतृत्व गर्छ।
कतिसम्म तपाईहरु झुटो बोल्नुहुन्छ?
सुन्नुहोस् न, तपाईँहरू भन्ने गर्नुहुन्छ, हामी पनि भन्छौँ। के हुन्छ भने मेरो it is my opinion, मेरो ओपिनियन के हुन्छ भने पार्टीले निर्वाचन अभियानमा कुनै पनि पार्टीले कुनै पनि पार्टीसँग मिल्दा कुनै आपत्ति हुँदैन।
नमस्ते, नमस्कार, तपाईहरुलाई स्वागत छ कार्यक्रम मधेस बहसमा। आज तपाईहरुको बीचमा हामीले मधेसमा अहिले के कस्तो परिस्थिति छ, राजनीतिक कस्तो परिवर्तनको बाटोमा गइरहेछन्, त्यो सन्दर्भमा कुरा र चर्चा पर्चा गर्नेछौँ। र त्यो कुरा गर्नको लागि हामीहरूको स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता मन्दिप भारतीजी। हामीलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
के छ त अहिले मधेस प्रदेशको अहिले राजनीतिक भन्नुपर्दा या देशकै राजनीतिक भन्नुपर्दा पुरै अहिले उथलपुथल जस्तो अवस्थामा छ, के छ त अहिले राजनीतिक?
हेर्नु, यो देशको अवस्था, राजनीति अवस्था एकदमै असहज परिस्थितिमा गुज्रिरहेको छ। यसलाई सहज बनाउनको निम्ति सबैले संयमता, धैर्यता, अनुशासन, नीति नियमको पालना गर्न आवश्यक छ। कुनै पनि राज्यको संविधान हुन्छ, त्यो संविधानलाई मुख्य बिन्दुमा राखेर त्यो संविधानले दिएका हक अधिकारको सदुपयोग गर्न पाउनुपर्छ र त्यसलाई अझ फराकिलो तरिकाले सोचेर र त्यसबाट आउने उपलब्धिहरूलाई हामीले स्वीकार्नुपर्छ र त्यही अनुसार चाहिँ हामी यदि
तपाईँ भन्नु संविधानको घेराभित्र आनेको पार्टी होस् या नेता होस् या जो कोही व्यक्ति हो बस्नुपर्छ, सबै पार्टीमध्ये तपाईँको पनि एउटा नेपाली काङ्ग्रेस छ, संविधानको घेराभित्र बसेको छ त?
हेर्नुहोस् के हुन्छ भने नेपाली काङ्ग्रेस संविधानको घेराभित्र बस्न चाहन्छ, नेपाली काङ्ग्रेसको नेतृत्वमै,
कसले भगाइदियो संविधानको घेराभित्र भन्दा बाहिर?
किनभने नेपाली काङ्ग्रेसकै नेतृत्वमा यो संविधान बनेको हो। संविधान अनुसार कार्य गर्दा गर्दै एक्सिडेन्टली तपाईँको कुनै बेला परिस्थिति तपाईँको अनुकूल हुँदैन। जस्तै नेपालमा जुन खालको परिस्थिति सिर्जना भयो, त्यो सिर्जना हुनुको मेजर कारण के थियो भने सोसल मिडिया र करप्सनको विरुद्धमा साथीहरू, जेन-जि साथीहरू लागेका थिए। त्यसको चाहिँ करप्सन निर्मूल हुनुपर्छ, त्यसको अन्त हुनुपर्छ र सोसल मिडिया चाहिँ हामीले बन्द जुन राज्य सरकारले गर्यो त्यो चाहिँ खुला गर्नुपर्छ। त्यसबाट चाहिँ हामीले जति पनि युथहरूले विभिन्न किसिमले त्यसलाई एउटा सृजनात्मक रूपमा प्रयोग गरिरहेको थियो, त्यो प्रयोगबाट वञ्चित भएको कारणले गर्दाखेरि त्यो आक्रोशको निम्ति नेपाली काङ्ग्रेसदेखि लिएर अन्य पार्टीको विरुद्धमा जेन-जि साथीहरू लाग्नुभयो। त्यो लाग्नुको कारण के हो भने स्वाभाविक थियो।
त्यो तपाईँहरूले भन्नुभयो कि त्यो एउटा भ्रष्टाचार र अनियन्त्रित राजनीतिको गतिविधिमा जेन-जीको जो आक्रोश थियो त्यसमा नेपाली काङ्ग्रेस थियो कि थिएन?
होइन, नेपाली काङ्ग्रेस त्यो त संयुक्त एउटा पार्टी थियो, गठबन्धनको तपाईँको नेतृत्व थियो। नेपाली काङ्ग्रेसका तपाईँको हामी जस्तो नेताहरूले त के भनिरहेको थियौँ भने यो जेन-जीले आन्दोलन सुरुवात गर्नुभयो, उहाँहरूले माग राखेको माग एकदम जायज छ, एकदमै
त्यो त पछि भन्नुभयो, त्यो त पछि भन्नुभयो, सुरुमा भन्नु भएन।
होइन। हामीले हेर्नुहोस्, हामीहरू चाहिँ त्यो पक्षमा थियौँ। जस्तै हामी सरकारको कुनै पनि तपाईँको के छ नेतृत्व निकायमा थिएनौँ, तर हामीले ग्राउन्ड रियालिटीलाई बुझ्दा हामीले के भनिरहेको थियौँ भने नेताहरूलाई कि यो जेन-जीको आन्दोलन एकदमै उपयुक्त छ, यो आन्दोलनको माग एकदमै माटो सुहाउँदो, समय सुहाउँदो छ र यो के छ भने त्यस्तै परिस्थिति आयो भने सरकारको गठबन्धनबाट तपाईँहरू हटेर पनि जेन-जीको मागलाई सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो आवाज थियो।
तपाईँको भ्रष्टाचारी अन्त गर्न, देशलाई एउटा राम्रो दिशामा लाग्नको लागि तपाईँको पार्टीको त्यस्तो यदि अभियान थियो भने त एमालेसँग समीकरण गर्नु पर्थ्यो त।
हेर्नुहोस्,
तपाईँहरूको जहिले पनि विपक्षमा एमाले पार्टी बस्ने, जहिले पनि एमाले पार्टीको तपाईँहरूको बीच अन्तर्द्वन्द्व हुने, अनि त्यो बीचमा तपाईँको पार्टीले मिलेर सरकार बनाउनु, त्यतिखेर तपाईँहरूको कमी कमजोरी थियो कि थिएन?
होइन, एउटा कुरा हामीले बुझ्नुपर्छ, के बुझ्नुपर्छ भने यो संसदीय गणितभित्र चाहिँ पार्टी पार्टी मिलेर सरकार बनाउने अभ्यास छ। नेपाली काङ्ग्रेसको मात्रै नभएर यो मुलुकले पाएको जुन संविधान छ त्यो संविधानको क्यारेक्टरले के भन्छ भने कुनै पनि दलले बहुमत प्राप्त नगरेको अवस्थामा निर्वाचित दलहरूमध्ये कुनै दलसँग पनि मिलेर सरकार बनाउनु पर्छ भन्ने एउटा एक किसिमको मान्यता छ। त्यही अनुसार
नेताजी, तपाईँ भन्नुहुन्छ कि मिलेर सरकार बनाउने एउटा प्रक्रिया छ, संविधानभित्र छ, तर चुनावै लड्न बेलामा तपाईँले आफ्नो बहुमत बराबरको सिटै नलिकन 80 सिटमा 70 सिटमा तपाईँ एउटा के गर्नुहुन्छ भने सम्झौता गर्नुहुन्छ हामी चुनाव लड्ने मिलेर।
छ।
अनि त्यस्तो अवस्थामा चुनाव लडेपछि तपाईँको बहुमत आउँछ त?
अब हेर्नु, देशकाल परिस्थिति अनुसार हामीले के छ भने एक अर्काको पार्टीमा गठबन्धन गर्नुपर्ने आवश्यकता सिर्जना हुन्छ र यो यहाँ मात्रै नभएर अन्य मुलुकहरूमा पनि यो हुने गर्दछ।
किन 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 त्यो अवस्था किन आयो त? त्यो अवस्था
होइन, त्यो अवस्था आउनुको मेजर कारण के हो भने हामी तपाईँको एक त संविधानले हामीलाई बहुमत दिनै सक्दैन, यहाँ समानुपातिक प्रणाली छ, जसको कारणले गर्दाखेरि एउटा दलको तपाईँको बहुमत नआएको खण्डमा तपाईँको फेरि पनि पार्लियामेन्टभित्र गएपछि त्यो गणित मिलाउँदाखेरि मिल्नै पर्ने अवस्था आउँछ। त्योभन्दा अगाडि त कुनै दलसँग मिलेर निर्वाचनमा भाग लियौँ भने त त्यो दलको तपाईँको के हुन्छ, संयुक्त सिट आउँछ जुन
नेताजी दलसँग मिलेर चुनाव लड्नु जनतालाई बेकुफ बनाएको जस्तो होइन?
होइन, जनतालाई हेर्नुहोस्, एउटा कुरा के बुझ्नुहोस् भने यो कुरा एकदम तपाईँले इन्ट्रेस्टिङ कुरा गर्नुभयो।
किन छैन? ल म तपाईँलाई एकछिन भन्छु, म तपाईँलाई एउटा कुरा होइन, म तपाईँलाई एउटा कुरा भनौँ।
यो कुरा सुन्नु एकछिन प्लिज, म यो कुराको एन्सर दिइहाल्छु।
ल कुनै व्यक्तिले नेपाली काङ्ग्रेसलाई धेरै रुचाउँछ, एमाले रुचाउँदैन, माओवादीलाई रुचाउँदैन, तपाईँ माओवादीसँग समीकरण गरेर चुनाव लड्नुभयो, त्यो व्यक्तिलाई त मजबुरी भयो त माओवादीलाई भोट दिनको लागि नि त।
होइन, यस्तो हुन्छ, हेर्नुहोस्, यो मल्टी पार्टी सिस्टमको क्यारेक्टर के हुन्छ भने धेरै पार्टीहरू हुन्छ, सबै पार्टी सुन्नुहोस्, सबै
तपाईँ जति भन्नुहोस्, तपाईँ जे भने पनि जनताले यो बुझिसक्यो कि पार्टीलाई आफै विश्वास छैन कि म अब ठुलो बहुमत ल्याउन सक्छु, तपाईँहरूको विश्वास हटिसकेछ।
होइन, एउटा कुरा के बुझ्नुहोस् भने यो तपाईँको मल्टी पार्टी सिस्टमभित्र जुन हाम्रो एउटा संविधानको छाताभित्र हामी सबै पार्टीहरू तपाईँको आबद्ध छौँ, त्यो पार्टीहरूले एक अर्कामा तपाईँको गठबन्धन गर्नु, पार्लियामेन्टमा गएर एक अर्कामा मिलेर सरकार बनाउनु, it is easy, यो त नर्मल कुरा हो। यो त के हुन्छ भने जब राजनीतिक कार्यकर्ताहरूले आफूलाई जब निखार्दै जान्छन् त्यो अवस्थामा उनले
दुई कमजोर पार्टी मिलेर चुनाव लड्छ, तर जुन पार्टीमा विश्वासनीयता छ, जुन पार्टीमा शक्ति छ, जुन पार्टीमा सत्यता छ, जुन पार्टी भ्रष्टाचारको अन्त गर्न अभियान चलाएको छ, त्यो पार्टीलाई किन अरू पार्टीको सहारा लिनु पर्यो?
हेर्नुहोस् के हुन्छ भने जस्तै तपाईँको नेपाली काङ्ग्रेस पार्टीको जुन नेतृत्व छ त्यो नेतृत्वमा तपाईँको नेपाली काङ्ग्रेस सबल छ, नेपाली काङ्ग्रेस देशभरि एउटा तपाईँको राज्यको सबैभन्दा ठुलो पार्टी हो, यसले नै नेतृत्व गर्छ।
कहिलेसम्म तपाईँहरू झुटो बोल्नुहुन्छ?
सुन्नुहोस् न, तपाईँहरू भन्ने गर्नुहुन्छ, हामी पनि भन्छौँ। के हुन्छ भने मेरो it is my opinion, मेरो ओपिनियन के हुन्छ भने पार्टीले निर्वाचन अभियानमा कुनै पनि पार्टीले कुनै पनि पार्टीसँग मिल्दा कुनै आपत्ति हुँदैन, किनभने हामी सबैको एउटै मात्रै तपाईँको मन्दिर भनेको सङ्घीय लोकतान्त्रिक संविधानलाई सम्मान गर्ने हो।
किन आपत्ति?
जब हामीले संविधानलाई सम्मान गरिसक्यौँ, त्यो संविधानको दायराभित्र सबै पार्टीहरू आबद्ध हुनुहुन्छ भने
तपाईँ यसको अर्थ यो हुन्छ म जानी जानी बुध पचाएको भन्छ नि, तपाईँलाई थाहा छ म यो बाटो गएपछि भोलि जेन-जि जस्तो जो आन्दोलनमा एउटा दुर्घटना भयो त्यस्तो दुर्घटना भोलि फेरि निम्ति आउँछ,
होइन। एउटा कुरा तपाईँले के बुझ्नुहोस् भने यो जेन-जि भनेको चाहिँ जुन यो करप्सन र सोसल मिडियाको सवालमा उहाँहरूको डिमान्ड थियो, करप्सनलाई निर्मूल गर्नुपर्छ र सुन्नुहोस्, निर्मूल गर्नुपर्छ र सोसल मिडियालाई चाहिँ ओपन गर्नुपर्छ भन्ने उहाँहरूको माग थियो।
त्यो निर्मूल भयो त।
तर त्यो मागको आन्दोलनमा अगाडि बढ्दै जाँदाखेरि विभिन्न किसिमको तपाईँको के छ भने घुसपेट भयो, जसले गर्दाखेरि विभिन्न किसिमको विध्वंस भयो, जुन हाम्रो तपाईँको सबैको अगाडि छँदैछ। राष्ट्रिय सम्पदाहरूमाथि आक्रमण भयो, ध्वस्त भयो। हाम्रा तपाईँको नेपाली काङ्ग्रेसको तपाईँको महान नेता बीपी कोइराला जस्तो महान नेताको घर जल्यो, होइन, कृष्ण प्रसाद भट्टराई जस्तो के छ भने सन्त नेताको तपाईँको आश्रम जल्यो, तपाईँको के सभापतिको घर जल्यो, गणेशमान सिंह जस्तो तपाईँको के छ भने एउटा महान व्यक्तित्वको घर जल्यो।
तपाईँको सभापतिको पनि घर जल्यो, तपाईँको नेताजी सभापतिको घर जल्यो तपाईँलाई याद छ, सभापतिको घरबाट निस्केको पैसा किन याद छैन तपाईँलाई?
हेर्नुहोस्, एउटा कुरो के हुन्छ भने यो सभापतिको घर जल्यो, सभापतिको घरभित्र के के थियो त्यो कुरो त तपाईँको के छ भने तपाईँहरू सबैलाई हामीलाई थाहा छ। जुन होइन हेर्नुहोस्, एउटा कुरो के छ भने सुन्नुहोस् न, सभापतिको घरभित्र भएका जति पनि सामग्रीहरू थिए, पैसा लगायत अन्य कुराहरू त्यो जल्यो, त त्यसको तपाईँको के हुन्छ भने कसैको पनि घरको तपाईँको के छ भने सामग्री जलाउनु त्यो त तपाईँको त्यति ठुलो त्यो के हो, त्यो एउटा आन्दोलन हो।
बोल्नु न त, तपाईँलाई बोल्न किन डर लाग्छ? पार्टीले निकालिदिएर तपाईँलाई डर लाग्छ कि पार्टीले कारवाही गर्छ कि तपाईँलाई?
तपाईँले राज्यको सुन्नुहोस्, तपाईँ
तपाईँ भन्नुभयो कसैको घरको सम्पत्ति जलाउनु त्यो आन्दोलन वास्तविकता होइन, त्यहाँ एउटा नराम्रो घटना घट्यो, तर कसैको घरमा ब्ल्याक मनी त्यति त्यति लुकेर बसेको त्यो स्वाभाविक राजनीतिक कर्मीहरूको एउटा नैतिकताले सुहाउँछ त?
हेर्नुहोस्, एउटा कुरो के छ भने यदि त्यो पैसा तपाईँको ब्ल्याक हो भने राज्य सरकारले तपाईँको आयोगहरू निर्माण गरेको छ, त्यो आयोगद्वारा तपाईँको के छ भने त्यो पैसा के हो कसो हो भन्ने भोलि तपाईँको पुष्टि हुन्छ।
नेताजी, तपाईँ नयाँ युगमा हुनुहुन्छ, तपाईँ एउटा युवा नेता हुनुहुन्छ।
तर होइन, सुन्नुहोस् न, सुन्नुहोस् न,
अहिलेको युगमा ब्याङ्किङ कारोबार हुन्छ, मान्छेलाई 10,000 कारोबार गर्नुहुन्छ भने ब्याङ्कद्वारा गर्छ, अनि मान्छेले 10 करोड रुपियाँ घरमा राख्छ, करोड रुपियाँ घरमा राख्छ।
सुन्नुहोस् न, हेर्नुहोस्, त्यो जुन तपाईँलाई एउटा म कुरा के भन्छु भने पैसा त्यो तपाईँको लिगली इलिगली मनी के हो होइन, त्यो मनीको विषयमा तपाईँको के छ भने राज्य सरकारको निकायबाट त्यसलाई त्यो कारवाही हुन्छ। जस्तै तपाईँ र म मेरो दुईजनाको बिचमा हामी अहिले एकअर्कामा इन्टरभ्यू लिइरहेछौँ त के हुन्छ भने हामीले त बोल्ने मात्रै हो, तर त्यसको कारवाही जुन गर्ने कुरा हो त्यो त सम्बन्धित निकायले गर्छ। सम्बन्धित निकाय त्यसमा लागिसकेको छ, त्यो कुन किसिमको पैसा हो कसको पैसा हो भनेर त्यो त तपाईँको कारवाहीमा आइहाल्छ नि।
तपाईँको पार्टीको नेता लाग्नु परेन। एउटा नेता मन्दिप भारतीले पार्टीभित्र भ्रष्टाचारी गरिएको छ, पार्टीभित्र अन्याय गरेको छ भने पार्टीभित्र पनि कारवाही हुनु परेन।
पार्टीले तपाईँको पार्टीका सम्पूर्ण तपाईँको साथीहरूले त भनिरहनु भएको छ त, यदि त्यो जुन घटना घट्यो र घटनापछि त्यहाँ विविध सामग्रीहरू भेटियो, त्यो सामग्रीहरूको न्यायसङ्गत रूपले जुन आयोगहरू निर्माण गरिएको छ त्यो आयोगले सत्य तथ्य पत्ता लगाएर कारवाहीमा अगाडि बढाउने भनेर सबैले भनिरहनु भएको छ नि त।